हजुर, त्यसको बारेमा नै आउँछ हजुर, आउँछ, डिटेलमा आउँछ हजुर, डिटेलमा फोटोसहित आउँछ हजुर।
ल ल त
सम्बन्धी विषयवस्तु राख्ने मौका प्रदान गर्नुभएकोमा सभापतिज्यू लगायत सम्पूर्ण मान्यज्यूहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यही कुराको डिटेलमा इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट द्रुत मार्ग सम्बन्धमा प्रस्तुतिकरण परियोजना प्रमुखबाट हुने बेहोरा जाहेर गर्दछु सभापतिज्यू।
धन्यवाद।
र अहिलेसम्मको हजुरहरूलाई निवेदन गर्नुपर्दा जम्मा 11वटा प्याकेजहरूमा टुक्र्याए पनि 10वटा कम्प्लिट भयो र यो 11 नम्बरको प्याकेज जुन चाहिँ नि त्यसको मात्रै बाँकी छ, त्यसको बारेमा म डिटेलमा पछि भन्नेछु। रुख कटानको बारेमा यहाँहरूलाई पहिला मैले निवेदन गरेको थिएँ। अहिले वन मन्त्रालयबाट धेरै सहजीकरण भएर हालसम्म 30,591वटा रुखहरू कटान सम्पन्न भएको छ। रुख कटान सम्बन्धमा देखिएका केही बाधाहरू, अडचनहरू यो समितिबाट निर्देशन भएपछि छिटो छिटो यसलाई समाधान हुने व्यवस्था भएको छ र सहयोग पनि पाइएको छ। साथसाथै मन्त्री परिषदबाट गर्नुपर्ने निर्णयहरू पनि समयमै भएर विभिन्न प्रजातिका पौष 12 गतेपछि 4345 थप रुख कटान गर्ने स्वीकृति भइसकेको छ। सोही मुताबिक हामी कटान गर्दैछौँ। 4000मा 2183 रुख कटान सकिसकेको छ। अब प्याकेज नम्बर 11 को खोकना सेक्टरको व्यवस्थापन यो गर्न मात्रै बाँकी छ। त्यसका पनि विभिन्न आयामहरू छन्। त्यहाँ स्थानीय व्यक्तिहरूबाट जुन पहिला जस्तो भइरहेको जग्गा प्राप्ति सम्बन्धी समस्या बिस्तारै समाधान हुनेतर्फ उन्मुख रहेको छ। त्यसै गरी करिडोरहरू सम्बन्धमा पनि म छोटो जाहेर गर्न चाहन्छु। 4वटा करिडोर छ पूर्वदेखि पश्चिमसम्मको। त्यसको प्रगति पनि जस्तै कर्णाली करिडोरको हामीलाई सुम्पेको, हामीलाई जिम्मेवारी दिएको कामको 88% काम भएको छ र यो चाहिँ 100% नै पुर्याउनलाई हामी लागिपरेका छौँ। अझ नेपाल सरकारबाट थप एउटा हार्ड रक पहाड चाहिँ 4 किलोमिटर अर्को थप्नुपर्छ भन्ने निर्देशन पनि प्राप्त भइरहेको छ। त्यसै गरी बेनीघाट, आरुघाट, लार्के भन्ज्याङ 70% काम भइसकेको छ। त्यसको पनि प्रगति हामी समयमै सक्नेछौँ। दार्चुला टिङ्कर तुषारपानी टिङ्कर सडकको यो करिडोरको 67.2% काम सकेको छ। यसमा पनि हामी असारसम्ममा चाहिँ तोकिएको प्रतिशत काम गर्नलाई सक्षम हुनेछौँ भन्ने विश्वास छ। खाँदवारी किमाथाङका यो पूर्वमा पर्छ, च्याम्ताङ घोप्पा एरियाको पनि 70% काम पुरा भएको छ, कन्टिन्यू काम भइरहेको छ। ती करिडोरहरूमा निर्देशन गर्नुपर्ने कुनै पनि समस्या छैन, काम भइरहेको छ। यसको डिटेलमा अहिले इन्जिनियर साथीहरूले हजुरहरूलाई त्यहाँ ब्रिफिङ गरेर फोटोसहित देखाउनु हुनेछ। अन्त्यमा विभिन्न कानुनी, नीतिगत, प्रशासनिक एवं प्रोसिजियर जुन विधिसम्मत क्रियाकलापहरू तथा भौगोलिक चुनौती, सबैभन्दा हामीलाई चाहिने भौगोलिक चुनौतीले गर्दाखेरि यी विकासका कामहरू गर्नलाई आए तापनि हामीले आफ्नो दिलो ज्यान र आफ्नो ज्ञानले भ्याएसम्मका क्रियाकलापहरू कानुनसम्मत पारदर्शी रूपमा होस् भनेर र स्थानीय जनताहरूलाई जति सक्दो सजिलो होस् भनेर पनि कामहरू गरिरहेका छौँ। यो काम पनि छिटो हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। ती करिडोरहरू तथा फास्ट्याग सम्पन्न गर्न नेपाली सेना दृढतापूर्वक लागिरहेको बेहोरा म निवेदन गर्न चाहन्छु। र यसरी नेपाली सेनाको जिम्मेवारीमा निर्माण भइरहेका सडक करिडोरहरू लक्ष्य बमोजिम तोकिएकै समयमा पुरा पहिला पनि भएको छ, अहिले पनि हुनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। यो विशेष गरी हाम्रो भौगोलिक अवस्था, मौसमी प्रतिकूलतामा कहिलेकाहीँ थोरै समयहरू तलमाथि पर्न सक्छ। त्यो हुने भयो भने पनि म चाहिँ नि लाज नमानिकन यो समिति समक्ष पछि यसका ढिलाइ हुन अवस्था आइपऱ्यो भने त्यो भन्न पनि म हिचकिचाउँदिनँ।
जग्गा अधिग्रहण गर्दाखेरि लाभांश कर लिने गरेको छैन र यो मकवानपुरमा, ललितपुरमा सबैतिर त्यही अनुसार चलेको थियो। करिब एक महिना अगाडि चाहिँ हाम्रो मालपोत अधिकृतज्यूले चाहिँ अब यो पहिला गरेको पनि अवहेलना दिन कि सकिँदैन भन्ने चाहिँ उहाँको तालुकामा पत्राचार गरेपछि त्यसपछि त्यो हुँदै अहिले अर्थ मन्त्रालयमा त्यो यसको बारेमा अध्ययन भइरहेछ। अब अहिले यसै जग्गा मुआब्जा दिन समस्या भइरहेको र जग्गा धनीहरूले मुआब्जा लिन नआइरहेको अवस्थामा फेरि त्यो लाभांश कर चाहिँ उहाँहरूलाई नै तिराउने भन्ने चाहिँ निर्णय भयो भने त फेरि त्यो जग्गा धनीहरूले त त्यो जग्गा लाल पूर्जा जग्गा मूल्य त्यो मुआब्जा लिन आउँदैनन्। र हामीले अहिले यसो सरसर्ती हेर्दाखेरि यो लाभांश कर चाहिँ किनबेचको हदमा चाहिँ कारोबार गरेको 5 वर्षसम्म 7% र 5 वर्ष कटेपछि 5% र पैतृक सम्पत्तिको लागि चाहिँ 2058 सालमा भएको न्यूनतम मूल्याङ्कन र अहिलेको मूल्याङ्कनको बिचको जति पैसा फरक छ त्यसको 5% चाहिँ लाभ कर लिने गरेको छ। अब खोकनाको वडा अध्यक्षज्यूले पनि मलाई अस्ति फोन गरिसकेको थियो, उहाँले अब हामी पहल गर्दैछौँ, फेरि यो नयाँ लाभांश करको यो समस्या आयो भने त झन् समस्या हुनसक्छ, समाधान हुनसक्छ भनेको भएर अहिले यो चाहिँ अर्थ मन्त्रालयमा विचाराधीन भएकोले यो समितिबाट त्यसको लागि चाहिँ निर्देशन भयो भने हामीलाई अहिले आयोजनाको अरू जग्गा अधिग्रहण गर्न सहज हुने कुरा जाहेर गर्दछु। खोकना इलाकामा जग्गा अधिग्रहण सम्बन्धी विवाद समाधानका लागि नेपाल सरकार मन्त्री परिषदको 2080 वैशाख 5 गतेको निर्णय बमोजिम माननीय रक्षा मन्त्रीज्यूको संयोजकत्वमा खोकना इलाकाको जग्गा अधिग्रहण सम्बन्धी विवाद समाधान समिति गठन भई कार्य भइरहेको छ। दूतमार्गको प्रवेश बिन्दु र सवारी आवागमन व्यवस्थापन सम्बन्धमा पुनरावलोकन गर्नुपर्ने देखिएकोले सो सम्बन्धमा विस्तृत सम्भाव्यता अध्ययनको लागि research and training unit Pulchowk क्याम्पससँग सम्झौता भई प्रतिवेदन तयार भइरहेको छ। खोकना इलाकाको जग्गा अधिग्रहण सम्बन्धी समस्या तथा सुरु बिन्दु निर्धारण र सवारी आगमन व्यवस्थापन सम्बन्धमा हालसम्म निर्णय बाँकी रहेकोले उक्त इलाकामा पर्ने प्याकेज नम्बर 11 को खरिद तथा निर्माण कार्य सुरु गर्न कठिनाई भइरहेको छ। यसको लागि चाहिँ हामीले अहिले पुल्चोकको रिसर्च एन्ड ट्रेनिङ युनिटसँग सहकार्य भइरहेको छ। उहाँहरूले एउटा ड्राफ्ट बनाएर हामीलाई ब्रिफिङ पनि गरिसक्नुभयो र त्यसमा उहाँहरूले 6वटा अप्सन, पहिला खोकनामै 0 किलोमिटर राख्ने, त्यसपछि 3.5 किलोमिटरमा 0 किलोमिटर राखेर लिङ्क रोड बनाउने अथवा 6.5 किलोमिटर राख्ने, 6वटा अप्सन चाहिँ उहाँहरूले हामीलाई ब्रिफिङ गर्नुभएको थियो। त्यसमा हामीले अलिकति एउटा अर्को सातौँ अप्सन पनि थप्ने कि भनेर हामीले सुझाव दिए भएर उहाँहरूले अर्को 15 दिनको समय मागेर अहिले अध्ययन गर्दै हुनुहुन्छ। उहाँहरूले 15 दिनपछि हामीलाई ब्रिफिङ गर्नुभएपछि अनि हामीले चिफ साहबहरूलाई ब्रिफिङ जाहेर गरेर अनि रक्षा मन्त्रालय मार्फत फेरि हामी चाहिँ यो चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा ब्रिफिङ गर्छौँ। यो चाहिँ अहिले प्रोसेसमा छ। हजुर, आयोजनाको रेखाङ्कन अनुकूल तथा डिजाइन परिमार्जन बमोजिम गर्नुपर्ने पूरक वातावरणीय प्रभाव मूल्याङ्कन सप्लिमेन्ट्री स्वीकृत र स्वीकृत पश्चात रुख कटान तथा जग्गा भोगाधिकार स्वीकृतिको प्रक्रियामा ज्यादै लामो समय व्यतीत भई दूतमार्गको निर्माण कार्य प्रभावित हुने गरेको थियो। तर अहिले काठमाडौँ तराई मधेस फास्ट ट्र्याक र हाम्रो वन मन्त्रालयको सहकार्यमा यो अहिले पहिलाभन्दा धेरै नै छिटो छरितको तरिकाले अगाडि बढिरहेछ र अहिले हामीले 6 र 7 को लागि सप्लिमेन्ट्री आएको लागि पेस गरिसकेका छौँ। उहाँहरूले अध्ययन गर्दै हुनुहुन्छ र बाँकी प्याकेजहरूको लागि चाहिँ पनि हामी निरन्तर केही दिनमै सप्लिमेन्ट्री एआईहरू पेस गर्ने बेहोरा जाहेर गर्दछौँ। मौरी भिरखण्डको निर्माण सम्बन्धमा अब म आयोजनाको प्याकेज नम्बर 4 अन्तर्गत पर्ने मौरी भिरखण्डको निर्माण सम्बन्धमा प्रस्तुतिकरण गर्ने अनुमति चाहन्छु। यो 4 नम्बर प्याकेज मौरी भिरको यो पोलिच्याङ्जा कन्स्ट्रक्सन कम्पनीले यो निर्माण कार्य गरिएको छ र यसको चाहिँ 57,400देखि 65,160सम्म गरेर 7.76 किलोमिटर यसको दूरी छ र यसमा 640 मिटरको बिचको स्ट्रेच चाहिँ हामीले यसलाई चाहिँ हामीले डिजाइन एन्ड बिल्ड र युनिट रेट भनेर यो हाइब्रिड मोडलमा काम गरिरहेका छौँ। डिजाइन एन्ड बिल्डमा चाहिँ हामीले जति पोर्सनको डिजाइन एन्ड बिल्डमा गर्छौँ कन्ट्र्याक्टरले नै डिजाइन गर्नुहुन्छ र उहाँहरूले त्यसलाई कन्स्ट्रक्सन पुरा गर्नुहुन्छ र 5 वर्षसम्म त्यो डिएलपी पिरियडको जिम्मेवारी उहाँहरूले लिनुहुन्छ। र यो डिजाइन एन्ड बिल्डको कस्ट बढ्दैन हजुरको, त्यसमा अलिकति लम्बाइ बढे पनि त्यो कस्ट बढ्दैन, घट्यो भने चाहिँ हामीले घटाउँछौँ। अब यो जुन 640 मिटरको दूरीमा चाहिँ हामीले स्लोप प्रोटेक्सन गर्ने भनेर यो डाँडा छ, स्लोप प्रोटेक्सन, यसमा स्लोप प्रोटेक्सन गरेर यहाँ बाटो खन्ने भनेर हामीले यसको डिजाइन एन्ड बिल्ड गरेका थियौँ। यो चाहिँ 78 सालमा एग्रिमेन्ट भएको र त्यो बेलामा चाहिँ 145 मिटरको अग्लो स्लोप प्रोटेक्सन गर्नुपर्छ भनेर हामीले डिजाइन गरेका थियौँ। अहिले 2 वर्षभित्र त्यसको ल्यान्ड के अरे भूभागीय कन्डिसन चाहिँ धेरै बिग्रिँदै गयो र ल्यान्डस्लाइडहरू हुनु बढ्दै गएपछि अहिले कन्ट्र्याक्टरले चाहिँ त्यसमा अहिले स्लोप प्रोटेक्सन गर्दाखेरि 245-46 मिटरसम्म जानुपर्ने भयो गर्दाखेरि त्यो चाहिँ भविष्यमा अलिक जोखिमपूर्ण हुने भएकोले त्यति नै पैसामा हामी त्यहाँ चाहिँ टनेल बनाउँछौँ बरु, त्यो गर्दाखेरि सेफ्टी पनि हुने भयो र 5 वर्षसम्म उहाँहरूको डिएलपी पिरियडमा फेरि त्यो एउटा डिजास्टरमा नआउने भयो र आयोजनालाई पनि फाइदाजनक हुने भयो भन्ने किसिमले उहाँहरूले एउटा यो टनेलको प्रपोज गर्नुभयो। र यो टनलको प्रपोज गर्दाखेरि चाहिँ हाम्रो एकातिर एउटा टनेल 546 मिटर र अर्को टनेल चाहिँ 619 मिटरको टनेल हुन्छ। र यो त्यो जुन मैले अहिले जाहेर गरेँ डिजाइन एन्ड बिल्डको पोर्सन थियो जुन स्लोप प्रोटेक्सन गर्ने, त्यसको चाहिँ हामीले पहिला एस्टिमेट गर्दा 57 करोड 20 लाख थियो र कन्ट्र्याक्टरले 15% हालेर घटेको टेन्डर हो, उहाँले चाहिँ 64 करोड 22 लाखमा चाहिँ त्यो पार्टमा काम गर्छु भनेर उहाँले प्रपोज गर्नुभयो। र अहिले 246 मिटरको स्लोपको काम गर्दाखेरि करिब करिब 1 अर्ब 71 करोड खर्च हुनेछ। तर यो खर्च बढी भन्दा पनि सेफ्टी नहुने भयो। त्यही भएर कन्ट्र्याक्टरले चाहिँ 2 अर्ब 40 करोडको टनेल चाहिँ त्यही 64 करोड 22 लाखमै हामी निर्माण गर्छौँ भनेर हामीसँग एग्रिमेन्ट त होइन, सहकार्य भइसकेको छ। र यसको लागि चाहिँ अलिकति यो खरिद नेवालीहरू हेर्नु पर्ने
2 अरबको 64 करोडमा गर्छु भनेको, पहिला जतिमा गर्छु भनेको थियो
64 करोडमा छ त्यतिमै गर्ने भयो। तर यसको लागि चाहिँ हामीले अहिले रक्षा मन्त्रालयमा ब्रिफिङ गरेर, हजुर हामीले रक्षा मन्त्रालयमा ब्रिफिङ गरेर भौतिक पूर्वाधार मन्त्रालयमा ब्रिफिङ गऱ्यौँ मन्त्रीज्यूलाई र भौतिक पूर्वाधारको सहसचिवज्यू पनि फिल्ड भिजिटमा गइसकेको थियो। उहाँहरूले खालि एउटै कुरा के भने त्यो बाहिरको स्लोप, अब भित्र त टनेल बन्ने हो, बाहिरको स्लोपलाई चाहिँ कन्ट्र्याक्टरले कसरी मेन्टेन गर्छ त भन्ने एउटा अलिकति डिटेल उहाँहरूले चाहियो भनिसक्यो भएर हामीले चाहिँ कन्ट्र्याक्टरले त्यो डिटेल पेस गरिसकेको छ। अहिले कोरिया पठाएको छ हामीले रिभ्यूको लागि कन्सल्ट्यान्टले। त्यो अर्को हप्ता आएपछि फेरि हामी रक्षा मन्त्रालय मार्फत भौतिक पूर्वाधार मन्त्रालयमा ब्रिफिङ गर्छौँ र टेक्निकल्ली भौतिक पूर्वाधार मन्त्रालयबाट यसमा सहमति आयो भने चाहिँ यसलाई डिपिआर परिमार्जन गरी क्याबिनेटबाट डिसिसन गर्नुपर्छ, किनभने यो खरिदको चाहिँ सम्बन्धी कुराहरू छ। त यो चाहिँ आयोजनाको लागि धेरै नै फाइदाजनक चिज हो, किनभने हामीले अहिले जबरजस्ती यो काम गऱ्यौँ भने हजुर भविष्यमा चाहिँ फेरि कुनै डिजास्टर भयो भने त्यो बाटै बन्द हुने किसिमले स्थिति आउने भएकोले यसमा हामीले चाहिँ सहकार्य गरिरहेछौँ।
टाइम चाहिँ उत्तिकैमा गर्ने हो यसमा।
टाइम बढ्छ, टाइम बढी
हो टाइम त हामीले एक्सटेन्ड गर्नै पाउँदैनौँ।
यहाँ त टाइमको कुरा छ नि।
त्यही भित्र सक्ने गरी।
टाइम।
होइन, टाइमलाई चाहिँ यस्तो छ, टाइमलाई चाहिँ यो ठेका चाहिँ 81को मङ्सिरमा ठेकिने सिद्धिने ठेका हो। 81को मङ्सिरसम्म टाइम छ उहाँहरूको। अब उहाँहरूले अहिले हाम्रो 83को मङ्सिरसम्म जाने भयो अरू ठेकाहरू। उहाँहरूले चाहिँ के भनेदेखि यो अहिले हामीले जुन दिन एप्रुभल दिन्छौँ त्यसबाट चाहिँ एक वर्ष 650 दिन भने करिब करिब 2 वर्षमा चाहिँ त्यो काम सिद्धाउँछु भनेर उहाँहरूले भन्नुभएको छ।
650
भनेपछि अब अहिले हामीले केही समय असार साउनमै एप्रुभल दियौँ भने पनि 83को सुरुमै सिद्धिने भयो भनेपछि यो यति कामको लागि हाम्रो आयोजना 83भन्दा पछाडि जाँदैन हजुर।
चाँडो एप्रुभल दिनुपर्छ।
डिएलपीको कारणले उसले यसो गर्न खोजेको हो।
हजुर, अब अहिले यो कन्ट्र्याक्टरले अहिले हामीले जुन जाहेर गरे अनुसार 64 करोडमा हालेको चिज 1 अरब चान्चुन लाग्ने भएर उसले चेन्ज गर्न खोजे होइन कि भोलि 5 वर्ष डिएलपी पिरियड हुन्छ, 5 वर्ष उसैको जिम्मेवारी हुने भयो। भोलि उसले पनि के सोच्यो भने त्यो डिएलपीको पिरियडमा कुनै एउटा डिजास्टर भयो भने त त्यो बनाउनलाई फेरि योभन्दा धेरै पैसा खर्च हुन्छ। भनेपछि सेफ्टीको हिसाबले पनि उसले त्यो प्रपोजल गरे भएर यो प्रपोजल चाहिँ आयोजनाको हिसाबबाट र भौतिक पूर्वाधार मन्त्रालयबाट अध्ययन हुँदा राम्रो प्रपोजल भएकोले अब हामी यो प्रोसेसमा छ हजुरको, केही समयभित्रै हामी यसलाई चाहिँ टुङ्ग्याउँछौँ। यो मौरीवीर खण्डको विभिन्न समयको परिवर्तित भौगोलिक अवस्था स्लाइडमा देखाए बमोजिम छ। जुन यो पहिला 2017 सालको स्थिति के थियो भने अहिले 2019 सालको स्थिति के आयो हामीले त्यो देखाएको छौँ। र अहिले आएर 2022 सालसम्ममा यसको चाहिँ यो ल्यान्ड कन्डिसन, यो ग्राउन्ड कन्डिसन खराब हुँदै गएको भएर यसलाई चाहिँ हामीले टनेलमा प्रपोज गरेको।
माथि फेरि गाउँ छ जाने व्यक्ति।
मौरीवीर खण्डमा निर्माण व्यवसायबाट प्रस्ताव गरिएको सुरुङको रेखाङ्कन स्लाइडमा देखाएको छ। जसअनुसार हरियो रङले हालको हाई कट स्लोप प्रोटेक्सन सहितको विकल्पको द्रुतमार्ग रेखाङ्कन देखाएको छ भने रातो रङले निर्माण व्यवसायबाट प्रस्ताव गरिएको सुरुङ मार्गको रेखाङ्कन देखाएको छ। नेपाली सेनाको व्यवस्थापनमा निर्माणाधीन राष्ट्रिय गौरव एवं रणनीतिक महत्त्वको काठमाडौँ तराई मधेस द्रुतमार्ग सडक आयोजना स्वीकृत विस्तृत आयोजना प्रतिवेदनमा आधारित रही पारदर्शी रूपमा गुणस्तरीय ढङ्गले सफलतापूर्वक सम्पन्न गर्न आयोजना प्रतिबद्ध रहेको र आयोजनासँग सम्बन्धित विषयहरूमा मान्यज्यूहरूबाट सदाझै निरन्तर सहयोग र निर्देशनको अपेक्षा आयोजनाको तर्फबाट गरिएको बेहोरा जाहेर गर्दछु। मेरो प्रस्तुतिकरण यहाँ आएर समाप्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। 430 किलोमिटर मध्ये हालसम्म 1.350 किलोमिटर सुरुङ खन्ने कार्य सम्पन्न भएको छ। निर्माणाधीन लेनडाँडा र धेरै सुरुङ खन्ने कार्य आगामी जेठ महिनाभित्र सम्पन्न गर्ने गरी रातिकालीन समयमा समेत कार्य भइरहेको बेहोरा जाहेर गर्दछु। हाल निर्माणाधीन प्याकेजहरू 1 र 2 अन्तर्गत पर्ने 3वटा सुरुङ मार्गको जम्मा लम्बाइ 6.415 किलोमिटर मध्ये 4.886 किलोमिटर अर्थात् करिब 76% सुरुङ खन्ने कार्य सम्पन्न भइसकेको छ। आयोजना अन्तर्गत रहेका जम्मा 89 स्थानका पुलहरूमध्ये हालसम्म 85 स्थानका पुलहरूको ठेक्का व्यवस्थापन भई कार्यान्वयनमा रहेका छन् भने बाँकी 4वटा पुलहरू जग्गा अधिग्रहण सम्बन्धी समस्या रहेको खोकना खण्डमा रहेका छन्। हाल निर्माणाधीन प्याकेज अन्तर्गत पुल निर्माण कार्यको प्रगति स्लाइडमा देखाए बमोजिम रहेको छ। निर्माणाधीन अधिकांश पुलहरूको फाउन्डेसनको कार्य सम्पन्न भई सुपरस्ट्रक्चरको कार्य भइरहेको छ, जस अन्तर्गत 81 मिटर उचाइसम्म रहेको विभिन्न प्रकृतिका मेजर, माइनर र स्पेसल ब्रिजहरूको निर्माण कार्य अपेक्षाकृत गतिमा नै अगाडि बढिरहेको छ। प्याकेज नम्बर 2 अन्तर्गत लेनडाँडा खण्डको जितपुर खोलामा रहेको आयोजनाको सबैभन्दा अग्लो पुल निर्माणका झलकहरू स्लाइडमा देखाए बमोजिम रहेका छन्। नेपालमा पहिलो पटक फ्री क्यान्टिलिभर मेथडबाट निर्माण भइरहेको उक्त पुलको लम्बाइ 255 मिटर रहेको छ भने उचाइ 81 मिटर रहेको छ। प्याकेज नम्बर 3 अन्तर्गत राजदमार खण्डमा पुल निर्माणका झलकहरू स्लाइडमा देखाए बमोजिम रहेका छन्। प्याकेज नम्बर 3 अन्तर्गत पुल निर्माण कार्य, राजदमार तथा निजगढ इलाकामा सडक निर्माणका झलकहरू, स्लोप रिलाइजेसन कार्य, आयोजना सम्बन्धी अन्य कार्यहरूको प्रगति। जग्गा अधिग्रहण। आयोजना निर्माणको लागि अधिग्रहण गर्नुपर्ने जम्मा 15,416 रोपनी जग्गामध्ये सरकारी जग्गा 10,244 र व्यक्तिगत जग्गा 5,172 रोपनी रहेको छ। अधिग्रहणको सूचनामा प्रकाशित व्यक्तिगत जग्गा 5,172 रोपनी मध्ये हालसम्म 4,780 रोपनी जग्गा अधिग्रहण भइसकेको छ भने 392 रोपनी जग्गा अधिग्रहण हुन बाँकी रहेको छ। त्यसैगरी नेपाल सरकार मन्त्रीपरिषदको 2080 वैशाख 5 र 12 80 वैशाख 5 र 12 गतेको निर्णय बमोजिम महादेवटार तथा चालिसे डाँडा इलाकामा आयोजनाको लागि आवश्यक 28 रोपनी 1 आना 2 पैसा एक दाम एलानी जग्गामध्ये 26 रोपनी 9 आना 3 पैसा 2 दाम र 6 रोपनी 3 आना 3 पैसा 2 दाम नम्बरी जग्गामध्ये 4 रोपनी जग्गा आयोजनाको नाममा प्राप्त भइसकेको छ। रुख कटान। स्वीकृत वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA बमोजिम कटान गर्नुपर्ने रुखहरूमध्ये हालसम्म 29,941वटा रुखहरू कटान भएका छन्। मिति 2080 पुस 12 गतेको नेपाल सरकार मन्त्रीपरिषद निर्णय बमोजिम मकवानपुर र बारा जिल्लामा कटान स्वीकृति प्राप्त भएका विभिन्न प्रजातिका 4,345 रुखहरूमध्ये हालसम्म 2,183 रुख कटान सम्पन्न भइसकेको छ। पूरक वातावरणीय प्रभाव मूल्याङ्कन। यस द्रुतमार्गको सडक आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन EIA Vikram Samvat 2072 सालमा स्वीकृत भएकोमा निर्माणको क्रममा रेखाङ्कन अनुकूलन तथा परिमार्जित डिजाइन बमोजिम पूर्व निर्धारित मार्गाधिकारभन्दा बाहिरको थप जग्गा अधिग्रहण तथा रुख कटान गर्नुपर्ने हुँदा सप्लिमेन्ट्री EIA स्वीकृत आवश्यक रहेको छ। सोही बमोजिम द्रुतमार्गको 26 किलोमिटरदेखि 35 किलोमिटरमा पर्ने महादेवटार, ढेडे र लेनडाँडा खण्ड तथा 49 किलोमिटरदेखि 70 किलोमिटरसम्म पर्ने राजदमार, बागदेव र निजगढ खण्डको सप्लिमेन्ट्री EIA प्रतिवेदन अनुसार पौष 12 गते जग्गा अधिग्रहण तथा रुख कटान कार्यको स्वीकृति प्राप्त भई कटानको चरणमा रहेको छ। त्यसैगरी द्रुतमार्गको 35 किलोमिटरदेखि 49 किलोमिटरसम्म पर्ने रानी सेरा तथा बुदुने खण्डको सप्लिमेन्ट्री EIA प्रतिवेदन वन तथा वातावरण मन्त्रालयमा स्वीकृति प्रक्रियामा रहेको छ।
यसको पनि प्रोसेस अगाडि बढिसकेको छ। अस्ति हाम्रो वन सचिवज्यू पनि फिल्ड भिजिटमा सवारी भएको थियो। अब वन सचिवज्यू कहाँबाट यो त्योभन्दा नि माथि लेभलमा अगाडि बढिसकेको छ भन्ने हामीले जानकारी पाएका छौँ। र यो काठमाडौँ तराई मधेस दूतमार्ग र वन मन्त्रालयको यो हाम्रो एकदमै कोर्डिनेसनमा काम भइरहेको भएर अहिले काम एकदमै छिटो र सहयोगपूर्ण ढङ्गले भइरहेको कुरा जाहेर गर्दछु। आयोजनाको आर्थिक विवरण। परिमार्जित डिपिआर बमोजिमको कुल लागत 2 खर्ब 11 अर्ब 93 करोड मध्ये नेपाली सेनालाई आयोजना निर्माण व्यवस्थापनको जिम्मेवारी प्राप्त भए पश्चात विभिन्न आर्थिक वर्षहरूको आर्थिक प्रगति विवरण स्लाइडमा देखाए बमोजिम रहेको छ। आयोजनाको हालसम्मको समष्टिगत खर्च 60 अर्ब 44 करोड रहेको छ भने जग्गा खरिदको लागि दिएको पेस्की रु 1 अर्ब 65 करोड तथा निर्माण व्यवसायलाई पेस्की दिएको 82.37 करोड गरी 2 अर्ब 47 करोड राजस्व दाखिला गरेकोले आयोजनाको खुद खर्च 57 अर्ब 97 करोड रहेको छ। वृत्तचित्रमा देखाए बमोजिम आयोजनाको स्वीकृत लागत बमोजिमको 69% बजेट विनियोजन हुन बाँकी रहेको छ। चालु आर्थिक वर्षमा आयोजनालाई रु 22 अर्ब 50 करोड 38 लाख विनियोजन भएकोमा 2080 माघ 23 गतेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको पत्र बमोजिम चालु आर्थिक वर्षको विनियोजित रकम मध्येबाट रु 4 अर्ब 52 करोड फिर्ता गरिएको छ। सो पश्चात चालु आर्थिक वर्षको विनियोजित रकम रु 17 अर्ब 98 करोड 38 लाख कायम भएको छ। चालु आर्थिक वर्षमा हालसम्म रु 11 अर्ब 21 करोड अर्थात् 62.39% खर्च भइसकेको छ। अब म आयोजनाको कार्य प्रगति सम्बन्धी छोटो भिडियो क्लिप प्रस्तुत गर्न गइरहेको छु। यस आयोजनाको मिति 2074 जेठ 14 गते सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूबाट बारा जिल्लाको निजगढमा शिलान्यास सम्पन्न भई विधिवत रूपमा निर्माण कार्य प्रारम्भ भएको थियो। यस प्रस्तुतिकरणमा आयोजनाको कार्य प्रगति, कठिनाई एवं चुनौतीहरू सम्बन्धमा प्रस्तुतिकरण हुन गइरहेको छ, जस अन्तर्गत प्रस्तुतिकरणका विषयहरू स्लाइडमा देखाए बमोजिम रहेका छन्। अब म आयोजनाको गतिविधि तथा कार्य प्रगतिबारे जाहेर गर्न गइरहेको छु। यस दूतमार्ग सडक आयोजनाको हालसम्मको समष्टिगत भौतिक प्रगति 33.20% र मोबिलाइजेसनसहित समष्टिगत वित्तीय प्रगति 33.02% रहेको छ। आयोजनाको चालु आर्थिक वर्ष 2080-81 को वार्षिक लक्ष्यको तुलनामा हालसम्मको भौतिक प्रगति 82.77% र वित्तीय प्रगति 62.43% रहेको छ। उक्त प्रगतिमा निर्माणाधीन प्याकेजहरूको सम्पूर्ण भौतिक प्रगति समावेश गरिएको तर केही भागको अन्तरिम भुक्तानी प्रमाणपत्र आइपिसी भुक्तानी गर्नको लागि तोकिएको मापदण्ड 2% सम्पन्न नभई बाँकी रहेकोले भौतिक प्रगतिको तुलनामा वित्तीय प्रगति केही कम देखिएको छ। यसमा हामीले डकुमेन्टमा चाहिँ त्यो काम गरेपछि 2% नभइकन चाहिँ आइपिसी अगाडि बढाउँदैनौँ र 20 करोडको 20 अर्बको ठेक्का छ भने 40 करोड नभई आइपिसी बिल अगाडि बढाउँदैनौँ। कहिलेकाहीँ 38 करोडको काम सिद्धिया हुन्छ अनि त्यो 2 करोडको लागि चाहिँ अलिकति कुर्नुपर्ने भएकोले अलिकति यो फिजिकल र फाइनेन्सियलमा यो ब्यालेन्स नदेखिएको र हाम्रो अहिले 5वटा ठेक्का पछि मात्रै हामीले एग्रिमेन्ट गरेकोले मोबिलाइजेसन दिइसकेको छैन। त्यस कारणले हामीले राखेको लक्ष्य भौतिक प्रगति चाहिँ पुरा भएको छ भने फाइनेन्सियल प्रगति चाहिँ अलिकति पछाडि गएको छ। यसलाई असारसम्म हामी चाहिँ फेरि ब्यालेन्समा ल्याउँछौँ। यस सडक आयोजना अन्तर्गत निर्माणाधीन तथा खरिद प्रक्रियामा रहेका प्याकेजहरूको अवस्थिति स्लाइडमा देखाए बमोजिम रहेको छ। आयोजनाको समष्टिगत कार्ययोजना मुताबिकका जम्मा 13वटा निर्माण प्याकेजहरूमध्ये दूतमार्गको 6.5 किलोमिटरदेखि 70.97 किलोमिटरसम्मको प्याकेज नम्बर 1 देखि 7, 8 क, 8 ख, 9 क, 9 ख र 10 गरी 12वटा प्याकेजहरू निर्माणाधीन तथा कार्यान्वयनमा रहेका छन्। त्यसैगरी प्याकेज नम्बर 11 अन्तर्गत पर्ने खोकना इलाकाको 0 किलोमिटरदेखि 6.5 किलोमिटरमा दूतमार्गको सुरुबिन्दु निर्धारण, सवारी आगमन व्यवस्थापन सम्बन्धी निर्णय र जग्गा अधिग्रहण सम्बन्धी समस्या समाधान पश्चात खरिद प्रक्रिया सुरु गर्ने गरी तयारी हालतमा रहेको छ।